जानकारी हामी केही छिनपछि गराउनेछौँ र उहाँहरूलाई सम्मान गरिदिनुको लागि हामी ताली बजाइदिनु होला। सबैजनाले
ल जानुहोस् न,
सबैले सम्मान गरिदिनु होला ताली बजाएर। कृषि विकास बैङ्क प्रदेश कार्यालयका निर्देशक बिना शर्मा र नारायणपुर शाखाका शाखा प्रबन्धक श्री राजकुमार विश्वकर्माज्यूद्वारा संयुक्त रूपमा यहाँ चेक हस्तान्तरण हुँदैछ र उक्त चेक ग्रहण गर्दै हुनुहुन्छ हाम्रो विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र यसै विद्यालयका प्रधानाध्यापकज्यू र अन्य सम्पूर्ण आदरणीय महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरूले तालीबाट स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला, एकपटक जोरदार ताली बजाइदिनु होला। हाम्रो विद्यालयलाई सहयोग भएको छ, यो खुसीको क्षण हो। यो खुसीको क्षणमा ताली बजाइदिनु होला, सबैले सम्मान गरिदिनु होला। र
जानु तपाईँ नि अगाडि जानु त, अगाडि जानु न, जान्न अगाडि। ल ल भयो भयो
धेरै धेरै धन्यवाद कृषि विकास बैङ्कका सम्पूर्ण यो टिमलाई, हाम्रो विद्यालयलाई जुन सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको निम्ति एकपटक जोरदार ताली बजाउनको लागि म सबैमा हार्दिक अनुरोध गर्दछु।
भयो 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 कि म
र यसै गरी खै त एकपटक जोरदार तालीबाट उहाँहरूलाई सम्मान गरिदिनुको लागि मैले अनुरोध गरेँ। र यसै क्रममा यस कार्यक्रमको बारेमा संक्षिप्त जानकारी गराउनको लागि धेरै धेरै धन्यवाद। एकपटक सम्मानको लागि ताली बजाइदिनु होला। र यसपछि भने म कृषि विकास बैङ्कका प्रदेश कार्यालयका निर्देशक आदरणीय व्यक्तित्व भनाइहरू राखिदिनुको लागि म कृषि विकास बैङ्कको प्रदेश कार्यालय दाङका निर्देशक आदरणीय व्यक्तित्व श्री बिना शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस श्री माध्यमिक विद्यालयको 47औँ वार्षिकोत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा उपस्थित यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस विद्यालयका आदरणीय शिक्षकज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म कृषि विकास ब्याङ्कको तर्फबाट सर्वप्रथम नमस्कार, अभिवादन। कृषि विकास ब्याङ्कले पनि भर्खरै हालसालै आफ्नो 58औँ वर्ष पुरा गरेको छ। हामी सँगसँगै रहेछौँ। कृषि विकास ब्याङ्क अलिकति जेठो रहेछ थोरै यो ब्याङ्क, यो विद्यालयभन्दा। यसको उपलक्ष्यमा यहाँहरूलाई यो 47औँ वार्षिकोत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना, बधाई भन्न चाहन्छु सर्वप्रथम त। र यो अवसर, आजको यस अवसरमा हामीलाई पनि केही शब्द, दुई शब्द राख्न दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु यो विद्यालय परिवारप्रति।
सर्वप्रथम त कृषि विकास ब्याङ्कले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। त्यो मध्ये यो सामाजिक उत्तरदायित्व, संस्थागत सामाजिक उत्तरदायित्व पनि एउटा कार्यक्रम हो र त्यसै अन्तर्गत हामीले थोरै सहयोग यो विद्यालयलाई गरेका छौँ। हाम्रा आदरणीय यज्ञप्रकाश न्यौपाने सर हुनुहुन्छ, हाम्रो उपमहाप्रबन्धकज्यू कृषि विकास ब्याङ्कको मुख्य कार्यालय हेड अफिसमा, जो चाहिँ यही विद्यालयबाट पढेर आज विशिष्ट तहमा पुग्न सफल हुनुभएको छ। उहाँको पनि यस कार्यक्रममा यो सहयोग प्रदान गर्नमा ठुलो then रहेको छ। त्यसको लागि पनि मैले उहाँलाई स्मरण गराउन चाहेँ र यो ब्याङ्क के अरे विद्यालय परिवारलाई पनि सो सम्बन्धी जानकारी गराएँ। कृषि विकास ब्याङ्कले सुरुवाती दिनहरूमा कृषि क्षेत्रको विकास गर्ने भनेर सुरुवात भएको ब्याङ्क हो यो। तर बिस्तारै बिस्तारै यो समयक्रम सँगसँगै कृषिभन्दा बाहेकका क्षेत्रहरूमा पनि कृषि विकास ब्याङ्कले लगानी गर्दै आइरहेको छ। हामी कृषिमा मात्रै लगानी गर्दैनौँ, कृषि कर्जा मात्रै दिँदैनौँ, त्योभन्दा बाहेक हामी धेरै कामहरू गर्छौँ। जस्तै बचत गर्न पनि सिकाउँछौँ, साना साना भाइ बहिनीहरूलाई बचत गर्न सिकाउँछौँ, बचतको महत्त्व सिकाउँछौँ। तपाईँहरूले बुझ्नु भएको होला बचतको महत्त्व कस्तो हुन्छ भनेर, होइन? दिनमा 1 रुपियाँ जम्मा गर्ने हो भने एक वर्षमा 365 रुपियाँ हुन्छ। दिनमा त्यस्तै गरेर 100 रुपियाँ जम्मा गर्ने हो भने एक वर्षमा 36,500 जम्मा हुन्छ। र त्यही 5-10 वर्षको अवधिमा त्यो 3,50,000 पुग्छ। र एउटा भाइ बहिनीले एक क्लासदेखि जम्मा गर्ने हो भने र 10 कक्षा पास गर्दासम्म एउटा मोटरसाइकल किन्ने पैसा चाहिँ आउँछ त्यहाँबाट। बचतको महत्त्व भनेको त्यति हुन्छ, शक्तिशाली हुन्छ। बचत भनेको हाम्रो लागि एउटा शक्ति पनि हो। र आजको युगमा ब्याङ्कले लगानी गर्ने र बचत गर्ने मात्रै काम हुँदैन, यहाँ थुप्रै कामहरू हुन्छन्। अब ब्याङ्क पनि प्रविधिको क्षेत्रमा अगाडि बढिसकेको छ। ब्याङ्कले, कृषि विकास ब्याङ्कले पनि अन्य ब्याङ्कले सरह सबै ब्याङ्किङ सुविधाहरू प्रदान गर्छ। भाइ बहिनीहरूलाई चाहिने, पढ्नलाई चाहिने पैसा चाहियो भने लगानी गर्ने काम पनि गर्छ। हामी शैक्षिक कर्जा पनि दिन्छौँ। त्यस्तै गरेर गाडी किन्नलाई, मोटरसाइकल किन्नलाई, घर बनाउनलाई पनि हामी कर्जा दिन्छौँ। त्यसै खेतीपाती गर्न त भइहाल्यो, उद्योग धन्दाहरू सञ्चालन गर्नलाई पनि हामी कर्जा दिन्छौँ। त्योभन्दा बाहेकको आजको युगमा विदेश जानु पर्यो भने पनि कृषि विकास ब्याङ्कले वैदेशिक के भन्छ वैदेशिक रकम पनि दिन्छ, होइन? वैदेशिक सहायता, वैदेशिक के भन्छ डलर दिने कामहरू पनि हामी गर्छौँ। त्यस्तै गरेर तपाईँले घरमै बसी बसी खाता खोल्न सक्ने सुविधा पनि कृषि विकास ब्याङ्कसँग छ। अहिले घरमै बसी बसी खाता खोल्न सक्नु।